पीडामा पनि मुस्कुराउने काजी हो, सबथोक भरिपूर्ण भएर पनि रुने नामर्द पाजी हो। हेर, जिन्दगी धेरै अमूल्य छ। यो अमूल्य जिन्दगीमा विभिन्न तनावका कुराहरू लिएर, व्यर्थका झगडाहरू लिएर यो अमूल्य जीवनलाई समाप्त नपार। म उनीहरूलाई सिरियलमा काजी हो, तपाईँले मलाई पाजी भने पनि ठिकै छ होइन। के अरे यो जस्ट यो चाहिँ अब सुरुवात हो होइन। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे।
नमस्ते अनि स्वागत छ हजुरलाई।
नमस्ते सबैलाई,
सबैलाई नमस्ते अनि हार्दिक स्वागत छ।
एकदम हजुर हार्दिक स्वागत। मेरो तर्फबाट पनि सबैलाई चाहिँ हार्दिक स्वागत छ।
हजुर,
म चाहिँ बाबु रोका, अनि हजुरहरू चाहिँ यहाँसम्म पालिदिनु भएको छ, मलाई चाहिँ एकदम धेरै खुसी व्यक्त गर्न चाहन्छु।
खुसी व्यक्त गर्न चाहनुहुन्छ, असाध्यै ह्यान्डसम पनि हुनुहुन्छ यहाँले।
ह्यान्डसम चाहिँ हजुरको चाहिँ हेरै राम्रो है, म चाहिँ खास त्यति ह्यान्डसम चाहिँ होइन।
हजुर, अब दर्शकले उतापट्टि हेर्दै हुनुहुन्छ है।
ल दर्शकलाई चाहिँ म कस्तो छु भने अब हजुर भिडियो हेरेर तर चाहिँ उमा चाहिँ कमेन्ट हानिदिनु होला है त।
दाङ जिल्लामै पहिलोचोटि टेली सिरियल होइन, टेली सिरियल भनौँ कि सिरियल नै हो नि है, दाङ जिल्लामा पहिलोचोटि
हजुर टेलिसिरियल नै हो सर, सिरियल हजुर। दाङमा हामी दाङको यो इतिहासमै पहिलोपटक हामीले दाङबाट चाहिँ सुरुवात गरेका छौँ। धेरै कलाकारहरूलाई चाहिँ काठमाडौँ गएर चाहिँ धेरै स्ट्रगल गर्नु पर्थ्यो भने अब हामीले यहीँबाट सुरु गरेका छौँ र त्यस्ता कलाकारहरूलाई हामी चाहिँ नयाँ प्रतिभा कलाकारलाई पनि हामी त्यहाँ प्लेटफर्म बनिदिइरहेका छौँ।
प्लेटफर्म बनाउनु भएको छ है।
हजुर एकदम।
तपाईँको टेली सिरियलको नाम चाहिँ जीवन जात्रा।
जीवन जात्रा जात्रा हुन्छ सर, हुँदो रहेछ।
जीवन अनि जात्रा, जीवन पनि जात्रा हुन्छ त।
यो जीवन भनेको यात्रा यात्रा भन्ने कुरा भयो क्या धेरैले होइन, तर यात्राको बिचमा जीवन जात्रा पनि हुँदो रहेछ। कहिले चोट, कहिले चाहिँ आकाशमा उड्यो भन्छ, कहिले जमिनमा पल्टु भन्छ होइन, त्यो चाहिँ जात्रा हुँदो रहेछ होइन, जात्रै जात्रा हुँदो रहेछ।
अनि यो जीवन जात्रामा तपाईँको भूमिका के छ?
यसमा चाहिँ मेरो विशेष गरेर चाहिँ काजी साहबको चाहिँ छ।
काजी, तपाईँ हेर्दै पनि काजी जस्तो देखिनुहुन्छ।
ओ thank you. म त्यस्तो खासै त होइन होइन, तर काजीको चाहिँ मलाई भूमिका दिनुभयो, मलाई चाहिँ एकदम खुसी लागेको छ।
अब काजीको एउटा डाइलग जाओस् त त्यसो भए त हाम्रो दर्शकको लागि पनि।
भनिदियो है त।
ल हस्,
पीडामा पनि मुस्कुराउने काजी हो, सबथोक भरिपूर्ण भएर पनि रुने नामर्द पाजी हो।
काजीको यही हो डाइलग चाहिँ है, यही।
काजी अहिले छ थुप्रै छ अन्त बिचमा भन्ने त होइन, तर अहिले म चाहिँ भनिदिइरहेको छु अहिले।
त्यसो फेरि पछि हामी भन्छौँ है त, दर्शकलाई पर्खाइरहेछौँ है त।
पछि हजुर
दर्शकहरू यति बेला हेर्दै हुनुहुन्छ, दाङ जिल्लामै टेली सिरियल चाहिँ छायाङ्कन भइरहेको छ, भाग 6 सम्म आइसकेको छ। कुन च्यानलमा हेर्न सकिन्छ?
अहिले हाम्रो चाहिँ KSR movie YouTube च्यानलको त्यहाँ सर्च गरेर हेरेपछि जीवन जात्रा सर्च गरेपछि त्यहाँ भेटिन्छ हाम्रो।
अब जीवन जात्रामा पनि राम्रो खालेको म्युजिक बजिरहेको हुन्छ, गीत आइरहेको हुन्छ।
हजुर
तपाईँ आफै कलाकार, आफै गीत गाउने मान्छे, गायक पनि हो नि होइन?
हजुर।
के छ, हामी गीत गाउन सक्छौँ यति बेला?
मैले चाहिँ एउटा मेरो आफ्नै गीत चाहिँ मैले लेखेको गीत छ होइन, त्यो गीत चाहिँ एउटा देशप्रेमीवाला गीत हो, देशभक्ति गीत हो। त्यो चाहिँ जो चाहिँ हाम्रो मेलिना राई र हाम्रो झवेन्द्र थापा दाजुले गाउनुभएको गीत हो। शब्द रचना चाहिँ मेरो हो,
त्यसो भए तपाईँको आफ्नो गीत अहिले गाउने, जीवन जात्राको गाउने कि तपाईँको आफ्नो गीत गाउने हो?
मैले मेरो आफ्नो गाउँछु।
तपाईँको आफ्नै शब्द रचनाको गीत चाहिँ।
हजुर शब्द रचनाको जीवन जात्रा मेरो अलरेडी मेरो एकजना बहिनीले गाउनु भएको छ, उहाँले गाउनुहुन्छ त्यो गीत होइन।
अनि ए ल हस्, त्यसो भए तपाईँको आफ्नो गीत सुनौ त है।
होइन हजुर ल, यो चाहिँ देशभक्ति गीत हो है। वीर नेपाली देशभक्त हामी सबै एक हौँ, वीर नेपाली देशभक्त हामी सबै एक हौँ, चन्द्र र सूर्य झन्डा उचाली हातेमालो गर्दै बढौँ, रोक्न सक्ने छैन हामीलाई हुरी बतासले, छेक्न सक्ने छैन हामीलाई।
देशभक्ति गीत चाहिँ सुनाउनु भयो है।
हजुर हजुर एकदम।
तपाईँलाई देशभक्ति बढी गाउन मन लाग्छ कि लोक भाका गाउन मन लाग्छ कि अथवा अरू चाहिँ पप आधुनिकता गाउन मन लाग्छ?
म चाहिँ खास गरेर देशप्रेमी, खास मेरो मनदेखि नै त्यो खास देशप्रेम हो होइन, देशभक्ति गीत गाउँछु खास गरेर मैले। अनि आधुनिक र लोकपप यो तिनवटा चाहिँ मेरो एकदम मेरो फेभरेट हो।
अब हजुरले एल्बम अहिले कतिवटा निकाल्नु भएको छ अहिलेसम्म?
मैले चाहिँ खास मेरो स्पेसल्ली भनेको चाहिँ एउटै मात्रै देशभक्ति मात्रै हो है।
अनि बाँकी चाहिँ गीतहरूमा चाहिँ अभिनयहरू गरिरहेको छु म।
अभिनय पनि गर्नुहुन्छ गीतहरूमा, मोडेल पनि गर्नुहुन्छ।
हजुर गरिरहेको छु हजुर।
कस्तो छ मोडेलमा हिरोको भूमिका खेल्नु भएको छ कि?
अब हिरो त स्पेसली हिरो जस्तो छैन होइन, बिचमा साइडमा चाहिँ क्रसमा चाहिँ हुन्छु कहिलेकाहीँ, कहिले चाहिँ हिरोको कोखामा चाहिँ बसिरहेको हुन्छु।
कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ?
हजुर हजुर कहिलेकाहीँ।
सञ्चारकर्मी हो कि तपाईँको चाहिँ कार्यक्रम उद्घोषक हो खासमा?
अब मलाई म आफैलाई थाहा छैन सर यो खास म के हो भनेर होइन, तर काम अब काम चलाउ चाहिँ म गरिदिइहाल्छु है, अप्ठ्यारो पऱ्यो बेला ल सम्हालिदिनुहोस्, सम्हालिदिइहाल्छु म फेरि।
त्यसै तपाईँको पेसा नै यही हो भन्ने पनि छैन, फिक्स छैन है।
छैन, फिक्स छैन, फिक्स छैन। म के हो भनेको अब म आफै थाहै छैन, त्यो म आफैले थाहा छैन सर यो को हो त भने।
तपाईँ को हो खासमा त्यसो भए?
अब म चिन्दै खोज्दैछु मलाई, म आफूलाई हजुर खोज्दैछु।
आफूले आफूलाई खोज्दै हुनुहुन्छ। कुन चाहिँ भिडमा खोजिराख्नु भएको छ?
यो मान्छेहरूकै मान्छेको भिडमा आफूले चिन्न बहुत गाह्रो हुँदो रहेछ होइन। अब यो बेला चाहिँ एक्लै एक्लै छु, अब हेरौँ म आफूले कहाँ भेट्छु मलाई थाहा छैन अझै।
तपाईँलाई त्यसो भए तपाईँलाई भेट्नेहरूले के भन्छन्,
मलाई भेट्नेहरूले धेरै भन्नुहुन्छ तिमी एकदम मल्टी ट्यालेन्ट मान्छे हो, किन चाहिँ कहाँ हराइरहेछ भन्नुहुन्छ होइन। त्यही कुरा म आफूले सोचिरहेको छु कि म आफै सोध्छु कि मनमा लाखौँ प्रश्नहरू छ, तर यसको एउटै जवाब खोजिरहेको छु कि त्यो जवाब के होला भनिरहेको छु म पनि।
के खोज्दै हुनुहुन्छ? जीवन यात्रामा खोज्दै हुनुहुन्छ तपाईँ।
जीवन यात्रामा खोजिरहेको छु।
अब जीवन यात्रातिर लागौँ त फेरि। बाबु रोकाको एउटा डायलग त हेर्नै पर्यो फेरि, दर्शकलाई देखाउनुपर्छ होइन।
हजुर ल एकदम हजुर हजुर।
ल जाओस् त एउटा फेरि।
अब अर्को डायलग हानौँ होइन,
हस्, एकै ठाउँ।
एक ठाउँ होइन। ल हेर, जिन्दगी धेरै अमूल्य छ। यो अमूल्य जिन्दगीमा विभिन्न तनावका कुराहरू लिएर, व्यर्थका झगडाहरू लिएर यो अमूल्य जीवनलाई समाप्त नपार। यति भन्छु।
जीवन यात्राले कतिको माया पाइरहेछ? भाग 6 सम्म आइसकेको रहेछ।
अहिले भागसम्म आउँदाखेरि ठिकै ठिकै भइरहेको छ सर होइन। बिचमा चाहिँ यो जेएनजी आन्दोलनले पनि एकदम हामीलाई समस्या पारे, अप्ठ्यारो पारिहाल्यो होइन।
हजुर,
अनि सरकारले यो युट्युब च्यानल अनि सबै चाहिँ बन्द गरिदियो, फेसबुकहरू। त्यति बेला चाहिँ ठ्याक्क हाम्रो त्यो भाग 6 राख्नु पनि त्यही दिन साँझबाट बन्द भइदियो हजुर।
बन्द भएको थियो है सामाजिक सञ्जाल युट्युब।
सामने बन्द भयो, सबै बन्द भइसक्यो। अब लगभग 3 दिन अहिले खुलिसकेको छ।
अब त खुलिसक्यो नि।
अब हेरौँ बिस्तारै बढ्छ कि भन्ने आशा छ। अहिलेसम्म चाहिँ हामीलाई माया पाइरहेछौँ।
अहिलेसम्मको माया कतिको पाउनु भएको छ?
अब नयाँ हो होइन, 5-6 हजार चाहिँ भ्युज गइरहेछ, त्यहीमा पनि हामी खुसी छौँ अहिलेसम्म।
अब गाउनुपर्छ फेरि, गीत चाहिँ गाउनुपर्छ। तपाईँले केही न केही त दिनु पऱ्यो हाम्रो दर्शकलाई मसला चाहिँ होइन।
ए हो र। अब दर्शकहरूलाई म त्यति राम्रो गायक चाहिँ होइन होइन, दर्शकहरूले फेरि मलाई ए यस्तो पाजी कहाँ खोजेर ल्यायो यस्तो मान्छेलाई भन्नुभयो होला होइन। म उनीहरूलाई सिरियलमा काजी हो, तपाईँले मलाई पाजी भने पनि ठिकै छ होइन। के अरे यो जस्ट यो चाहिँ अब सुरुवात हो होइन, सुरुवातको चाहिँ अब रमाइलो छ हजुर।
सुरुवात पनि हो, एउटा जीवन आफै रमाइलो छ, कला पनि हो जीवन होइन, जिउन सके कला हो नि त जीवन।
त्यही एकदम म दर्शकलाई भन्छु, दर्शक तपाईँहरूले मलाई कस्तो लाग्छ तँलाई चाहिँ मेन्सन गरिदिनु होला होइन, बरु गाली गर्न सही ठिक छ होइन।
ल एउटा गीत सुन्छौँ, त्यसपछि तपाईँ हामी छुट्छौँ सर है।
हस् ल ल। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
हस्, धन्यवाद।
यति नै सर, अहिले धेरै मिस्टेक होला।
छोटो समय दिनुभयो, कुराकानी भयो, तपाईँलाई विशेष धन्यवाद छ है।
एकदम धन्यवाद हजुरलाई।